मान्य श्री सोम प्रसाद पाण्डे, समय 3 मिनेट। यसपछि मान्य श्री तुलसा राणा।
सम्माननीय सभामुख महोदय, पाल्पा तानसेन नगरपालिका वडा नम्बर 9 साबिक मगरपोखरा गाउँ विकास समिति अम्ल्यानको तिनाउ खोलामा एउटा दुःखद घटना घटेको छ। राति 12:30 बजे एउटा जीप क्रस गर्न लाग्दा त्यहाँको कजवेमा स्टार्ट बन्द भयो। स्टार्ट बन्द भइसकेपछि पानीको बहावले वरपर क्रस गर्न नसकिने अवस्था हुँदा ती प्यासेन्जरहरू ती जीपमा बसेका चाहिँ यात्रुहरू त्यही बस्न बाध्य भए। अनि ड्राइभरले 12:45मा प्रहरी प्रशासनको 100 नम्बरमा फोन गर्यो। उसले प्रवासको निम्ति त्यहाँ फोन गर्न जानकारी गरायो। त्यहाँ पनि फोन भयो, तर प्रहरी प्रशासन त्यहाँ पुगेन। आफन्तहरू त्यहाँ गएर एउटा डोरी लगेर ड्राइभरलाई सम्म त्यहाँ चाहिँ रेस्क्यु गरे। उनीहरूले तिनीहरूलाई बचाए, तर त्यो डोरी पनि तोडेको कारणले अरू प्यासेन्जरहरू, अरू जीपमा रहेका व्यक्तिहरू त्यहाँ चाहिँ तानेर बाहिर निकाल्न सकेनन्। तर प्रहरी प्रशासन त्यहाँ पुग्न धेरै ढिलो गर्यो। 2:15मा त्यो जीप ठुलो बहाव आएको कारणले गर्दाखेरि बगेर अहिले चाहिँ त्यो जीपको पनि पत्तो छैन र चाहिँ 4जना त्यसभित्र बसेका व्यक्तिहरू उहाँहरूको पनि पत्तो छैन। त्यसकारण चाहिँ प्रहरी प्रशासनले समयमै थाहा पाउँदा पनि त्यसतर्फ ध्यान नदिएको र रेस्क्यु गर्न कुनै पनि आफ्नो कदमहरू नचालेको देखिन्छ। यसरी पाल्पा जिल्लावासीहरू अहिले प्रहरी प्रशासन लगायतको प्रशासनबाट कुनै पनि माने मतलब नराखेको र चाहिँ प्रहरी प्रशासनको कुनै पनि चासो नदेखाएको अनुभूति गरेका छन्। त्यसतर्फ पनि म नेपाल सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि प्रहरी प्रशासनले कम्तीमा प्रहरी प्रशासनको अनुभूति गर्ने खालको वातावरण बनोस् पाल्पामा भन्ने मैले अनुरोध गर्न चाहन्छु। र त्यो ठाउँमा पहिले हामीले पुलको निम्ति योजना पारेका थियौँ र चाहिँ सडक विभागबाट त्यो ठाउँमा पुल निर्माण गर्नको निम्ति माटो परीक्षणसम्म गर्ने चाहिँ कार्यक्रम अगाडि बढेको थियो र त्यहाँ प्राविधिक पुग्दा जिल्ला विकासले यो चाहिँ जिल्ला विकासको कार्यक्रमभित्र परिसकेको र ठेक्का लगाइसकेको हुँदा उक्त कामहरू सडक विभागबाट नगरियोस् भनेर त्यो ठाउँमा पत्र पठायो। अनि त्यसपछि 2 वर्ष पहिला बनाउन लागि पुल त्यो ठाउँमा जिल्ला विकासको कारणले गर्दाखेरि रोकियो र पुल बन्न सकेन। अहिलेसम्म पनि त्यो पुल बन्न सकेको छैन, केवल कजवेबाट त्यो गाडी ओहोरदोहोर गर्ने चाहिँ काम भएको छ। त्यस कारण चाहिँ म के पनि अनुरोध गर्न चाहन्छु भने कि जसरी सडक विभागले त्यो ठाउँमा पुल निर्माण गर्नको निम्ति आफ्नो योजना अगाडि बढाइसकेको थियो, त्यो रोक्ने काम जिल्ला विकासले भयो। तत्काल अब त्यो ठाउँमा पुल निर्माण गर्नको निम्ति धेरै घटना घटिसकेको हुँदाखेरि 1 वर्षभित्र त्यो ठाउँमा पुल निर्माण गर्नको निम्ति नेपाल सरकारले ध्यान पुर्याओस्